जय श्री हरि।
जय श्री हरि।
अब हामी आज राष्ट्रगुरु योगी नरहरिनाथसँग सयौं कोटीमा संलग्न भई र ब्यास जन्मभूमिको बारेमा योगी नरहरिनाथले यो ब्यास जन्मभूमि हो, यहाँ जन्मनु भएको हो। त्यसपछि उहाँले ध्यानहरू गर्ने क्रममा अनन्त यो गुफा हुँदै अनन्त ठाउँहरूमा भनेर उहाँले व्याख्या गर्नुभएका प्रत्यक्षदर्शी तपाईँको अहिले उहाँ 92 वर्षको उमेर हुनुभयो। उमेरका जुन सम्मानित व्यक्तित्व हुनुहुन्छ र उहाँ व्यक्तिसँग चाहिँ उहाँ बुवासँग मैले आज सारवेद 18 पुराणका रचयिता वेदव्यासको बारेमा हामीले दुविधा गर्दै कसले के भने कसले के भने भन्दा हामी सत्य के हो, यथार्थता के हो भन्ने विषयमा अब हामीले पूर्वसँग हाम्रो इतिहासहरूलाई पल्टाउँदै र जीवित पूर्वजहरूले साधनाबाट ध्यानबाट पाउनुभएका कुराहरू हामी यहाँहरूलाई पस्काउँदैछौँ। त्यही क्रममा आज हामी ब्यास नगरपालिका वडा नम्बर
10 गणेश टोल,
10, अहिले 10 गणेश टोलमा बस्नुहुने, देउराली गैरापाटनमा बस्नुहुने बुवासँग उहाँको नाम र परिचय सबै म उहाँलाई नै व्यक्त गर्ने, उहाँले नै भन्नुहुने र उहाँलाई म विभिन्न आफूलाई लागेका जिज्ञासाका क्वेसनहरू उहाँलाई सोध्दै हामी दुईजना अन्तर्क्रिया, यथार्थ विषयको अन्तर्क्रिया गर्दैछौँ र यो विषयमा हामी जानकारी गराउँदैछौँ यहाँहरूलाई।
गणेश टोल देउराली गैरापाटन।
र यहाँहरूले यो कुरा हेरेर मनन गरेर र यो ठाउँमा आएर ध्यान तपस्या गरेर आफूलाई पुण्य गराउने र भुक्ति र मुक्तिका दुईटै मार्गहरू खुला गर्न हुन पनि म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। त्यसै क्रममा अब बुवासँग मैले आज के कुरा सोध्दैछु भने पहिलो नम्बरमा हजुरको नामदेखि हजुरको नाम, कति सालमा जन्मनु भएको र यहाँ कहाँबाट आउनुभयो, के हो भन्ने विषयमा यहाँले केही कुरा जानकारी गराइदिनु भन्नु बुवालाई म विनम्र अनुरोध गरेँ।
धन्यवाद गुरु, हजुरले जो प्रश्न गर्नुभयो, म 1990 साल माघ 14 गते बिहान सूर्योदय, शनिबार सूर्योदयका अवस्थामा मेरो जन्म। म स्याङ्जा जिल्ला दरौँ सिरबारी पञ्चमूल, त्यसलाई ढकाल थोक पनि भन्छ, त्यहाँ गैरी सुहारा मेरो घर। मेरो नाम घनश्याम अधिकारी। त्यहाँ विभिन्न कार्यक्रमहरू, डहरेकी देउराली आदि गरेका गुफाहरू, कञ्जनाहरूमा पनि त्यहाँ सहस्र सहस्र चण्डीको यज्ञ पनि पञ्चमूलमा गराइयो। त्यहाँ थान जगन्नाथ गुरुलाई ल्याएर आचार्य बनाइयो। त्यस्ता कामहरू, विविध कामहरू त्यो दरौँ शिवबारी पञ्चमूल भन्ने जग्गामा हामीले गरिरहेका छौँ। डहरे देउरालीका मठलाई पनि हामीले धेरै नै त्यहाँ जानी आनी तपस्वीहरूसँग भेटघाट गर्ने, उहाँहरूका सत्सङ्गहरू हामीले सङ्कलन गर्ने गर्दै त्यहाँ अब 2018 सालको मुसिरको 7 गते त्यहाँ पञ्चायती व्यवस्था आयो। त्यस वार्डका जनताले 3 नम्बर वार्डको मलाई अध्यक्ष पनि बनाए। त्यसैमा रमाएँ। म संस्कृति पढ्ने विद्यार्थी हुँ, वेदपाठी विद्यार्थी हुँ। मलाई त्यहाँ जनताले अघि सारिदिए। मैले अलिकति महाभारत पढेको हुँदा, 16 कोटी शास्त्रहरू आएको हुँदा यसलाई त बाटो बाटो छ, यसलाई अध्यक्ष बनाउनुपर्छ भनेर मलाई उतातिर मोडिदिए। म अर्कै वेदपाठी संस्कृति अध्ययनको मैले धेरै नै चाहना र इच्छा राखेको कुरोलाई मलाई त्यतापट्टि एउटा विरोध भइदियो। 18 सालदेखिको लिएर त्यस ठाउँमा म 4 वर्षमा परेको थिएँ। चुनाव आयो, ल त अब यहाँ अध्यक्षमा प्रधानमा उठ्नुपर्छ भने म प्रधानमा उठ्दिनँ, मेरो दाजु ख्यामनारायण छन्, उहाँले इच्छा गर्नुभएछ, उहाँको इच्छा विपरीत म गर्दिनँ, ठिकै छ ल ठिकै म उपप्रधानमा उठिन्छु भने। तर 3 जना मेरा विरुद्ध निक्लिएका थिए।
श्यामनारायणको आफू दुईजना मात्रै थिए, एकजना थियो। तर भोट अन्तिममा गन्दा त्यो विजय प्रधानमन्त्रीको प्रधान पञ्चको भन्दा मेरो भोटका भोट आएको 3 जना उठेको भोट काट्न सकेनन्। त्यो पदावधिलाई मैले समाप्त गरेँ। गर्दै गर्दै जाँदा मैले
तपाईँले प्रधान पञ्च भएर 5 वर्षै चलाउनु भयो कार्यकाल,
होइन उप प्रधान
उप प्रधान पञ्च भएर चलाउनु भयो।
प्रधान मञ्च राति गए, बिमारी भएर कारोबार प्रधान पञ्च नै मैले
हजुर, भने हजुरको इच्छा आध्यात्मिक क्षेत्रमा थियो, हजुरले अचानक चाहिँ समयले हजुरलाई राजनीतिमा लैदियो होइन?
त्यो राजनीतिमा लयो। अनि त्यसमा म उठ्थिनँ भो भन्दा नि गाउँलेको प्रेरणाले उठेँ, ठिकै छ भनेर कार्यभार प्रधान पञ्च पनि कार्यभार प्रधान पञ्च गरेँ मैले, काबा प्रधान पञ्च कार्यभार। त्यहाँ धेरै मुद्दाहरू थिए। प्रधान पञ्च रातिबाट 3 महिनामा बिमारी गरेर आउँदाखेरि मुद्दा सबै जिल्ला कार्यालयका पनि छैन, प्रहरीमा परेको पनि छैन। मैले मिलापत्र गराइसकेको थिएँ। हाम्रो सचिवालयमा थियो त्यो पनि मिलापत्र गराइसकेको थिएँ। मैले के गर्थेँ, त्यहाँका वयोवृद्धहरूसित पहिले गएर सङ्कलन गर्ने, उहाँहरूसँग बुझ्ने, जहाँ झगडा छ भने त्यो जग्गामा पहिले यहाँ गर्न पर्यो भने भोलिपल्ट बोलायो भने के बोल्ने, त्यहाँका वयोवृद्धहरूलाई बोलाएर पहिले उनीहरूसित सल्लाह लिएपछि उहाँहरूको भनाइअनुसारले गर्दा भोलिपल्ट निर्णय सफल हुन्थ्यो। त्यसरी त्यहाँ मैले केही न केही इज्जतलाई मलाई अघि सारेँ। अनि खेल्दै जाँदाखेरि अब यहाँ बसेर भएन भने मेरो 5 भाइ छोरा भए, मेरो छोरा जन्मिसके, एउटी छोरी जन्मिन्। अब म नि 5 भाइको कान्छो, अब यहाँ भएर भएन, म त चितवन जान्छु भनेर आउँदा अचानक मानुगे साहुहरू फेला परे दमौलीमा, त्यहाँ बास भयो। र यो वा पहिले त वार्ड नम्बर 5 भनेर कहिन्थ्यो, अहिले 10 भएको छ। यहाँ आइयो। यहाँ आएपछि भाग्यवश मलाई तिनीहरूले मुडे, मैले चितवन जाने मार्ग भट्क्यो, यहीँ नै मैले जग्गा लिएँ।
कति सालमा हजुरले यहाँ आएर बस्नुभयो?
33 सालमा, 33 सालको खेती गरेँ मैले यहाँ।
33 सालमा।
अनि त्यस पछाडि यहाँ विभिन्न किसिमका सामना गर्न पर्यो, गरे तापनि कुनै सामनाबाट म हार्न परेन। ईश्वरको सहायता, आफ्नो नीति र नियम मैले छोडिनँ। नछोडेको हुँदाखेरि कुनै मुद्दा परे पनि वनमुद्दा पनि पारेँ, मैले सफल भएँ। बाउन्डरीभित्रको जग्गा लिएको रहेछु मैले, वनको सिमाना रहन्छ, त्यहाँबाट नि म सफल भएँ। सबै कुरा सफल भएँ। त्यसै बसिराखेको थिएँ। अनि 41 सालमा 39 सालमा छामछाम्तीमा यस्तो राम्रो यज्ञ गरेका छन् अरे योगी नरहरिनाथले, पहिलो भेट त्यहाँ हो।
हजुरको राष्ट्रगुरु योगी नरहरिनाथसँग पहिलो भेट हजुरको कहाँ भयो?
छामछाम्तीमा, छाङछाम्ती आँधी खोला,
छाङछाउदी। छाङ कुन ठाउँ पर्छ अहिले त्यो कहाँ हो के हो?
त्यो आँधी खोला छाङछाम्ती भन्ने दार्जिलिङदेखि उता पर्छ, वालिमदेखि यता माथि पर्छ।
हजुर,
अनि उहाँ गएपछि उहाँको प्रवचन कथा सुन्दा मलाई असाध्यै गढ्यो भित्र।
उहाँले कथा पनि भन्नुहुन्थ्यो उहाँ योगी नरहरिनाथले
कसले? उहाँलेको प्रवचन हो, प्रवचन हो।
प्रवचन।
उहाँ त अब विभिन्न राष्ट्रको कथा भन्ने सक्ने खुबी भएको मान्छेलाई जस जहाँ उसीसित बोल्न सक्ने मान्छेको कुरा त्यहाँ राष्ट्रगुरु नै भइहाल्यो। उहाँ त दोस्रो शङ्कराचार्य भने हुन्छ नेपालका निम्तिमा।
हजुर, ए हजुर।
अनि उहाँसँग मैले प्रश्न राखेँ, गुरु पश्चिम खत्तडदेखिको लिएर सगरमाथा सोलुखुम्बु आदिका सबै कुराहरू सुन्न पाइयो, अनि लमजुङको सिन्द्रीढुङ्गाको आदि कुरा पनि सुन्न पाइयो, तुर्लुङकोटको, यी सारा डहरे देउरालीको पनि सुन्न पाइयो। यो ब्यास नगरपालिका भनेर, ब्यास नगरपालिका त अहिले भएको हो, यो ब्यास गुफाको किन भएन? यहाँ मानु भन्छन् माथि, तल पराशर छन्,
भनेपछि हजुरले व्यासको जन्मको बारेमा किन हजुरले बोल्नु भएन भन्नुभयो?
यसको व्याख्या किन भएन? यो व्याख्या पाम भनेपछि गुरु आउनुभयो। गुरु यहाँ आएपछि त्यो कोटिहुमको अध्यक्ष पुरुषोत्तम काफले अध्यक्ष उहाँलाई राख्नुभयो। रुद्रमणि छाङको रुद्रमणिलाई आचार्य राख्नुभयो र कोटिहुम सुरु गराउनु भयो गुरुले।
म त्यो अवस्थामा अलिअलि प्रचार प्रसारमा अलिअलि प्रचार गरेर यता त्यता जाने, म त्यसमा हुमनमा यता त्यता ब्राह्मणमा म भइनँ, प्रचार प्रसारमा गएँ। त्यहाँको कोटिहोम पनि भयो उसको बादमा त्यत्तिकै भयो, कोटिहोम गर्नुभयो जानुभयो। पछि 48 सालमा म यहाँ अनन्त गुफामा मैले
यहाँ कोटी पहिलोचोटि कोटी होम कहिले गर्नुभयो उहाँले?
कहाँ यहाँ
दमौलीमा ब्यास गुफामा
व्यास गुफा 39 सालमा त्यो कोटिहोम गर्दा गुरुले त्यहीँ व्याख्या गर्नुभयो, यहाँ व्यास पराशर अनन्त हो, यो बोटेगाम छ, सत्यवती गङ्गा छन् यहाँ।
39 सालमा गर्नुभयो।
सत्यवती जो हुन्, सत्यवती र अब विराट ती सँगै जन्मेका ती हुन्। जुन वसुमान भन्ने राजा पूर्व जुन दक्षले 1000 जो उनका हरस्यहरू पैदा गरेका थिए, तीमध्येमा एकजना हरस्य रहेका तपोभूमि भएर हरस्य राजा अयोध्यामा थिए। उनैका छोरा वसुमान हुन्। वसुमान राजाको वीर्यबाट चाहिँ सत्यवती जन्मेको र सँगै जुन भए, त्यस भएर बस्या राज भन्छन् ती सत्यवती व्यासका मामा विराट भए हुन् भनेर योगीजीले भन्नुभयो। अनि अर्को कुरो के भन्नुभयो, यो व्यास पराशर जन्म हुने ठाउँ यो व्यासको पराशर पारी माथि मानौ महर्षि जो ब्रह्मपुत्र अब जुन स्वयम्भू महाराज हुनुहुन्छ, शतरूपरान सहितको दिव्य विमानमा प्रवेश गर्ने ठाउँ त्यो पारी ऋषिङ श्रृङ्गी ऋषिको, बिचको समीर ऋषिको, माथिको बिचको पार दमौली माथिको देवल ऋषिको, गल्बु गर्ग ऋषिको, दुसीचर दधिचीको, यस्ता कुराहरू गुरुले त्यहाँ व्याख्या गर्नु। कतिपयले त्यो राखेका हुन्, कतिले राखेका होइनन्। यहाँ कुनै सत्य बोटे गाम छ, बोटे मावली हुन्, बोटे गामै हो यहाँ, सत्यवती गङ्गा उहाँ छौदी बराई हुन्। यस्तै गर्दै गर्दै फेरि अनन्त गुफा ताल घरेमा, ताल ठुलो ताल भएको ताल घरेमा अनन्त गुफामा यो जन्मभूमि हो, कर्म गुफा हो भनेर उहीँ व्याख्या गर्नुभएको थियो। पछाडि पोखरा रामघाटमा कोटी होम गर्नुभएको थियो, म त्यहाँ गएँ। उहाँबाट आएर मैले गुरुलाई आह्वान गरेँ, यस्तो यस्तो छ सप्तऋषि मण्डल गरेका छौँ गुणराज पण्डितले र मैले, अनि अनन्त गुफा विभिन्न गुफाहरू छन् गुरु, त्यसको परिचय र त्यो गुफा कन्दराको धेरै जहाँसुकै व्याख्या भयो, यहाँ नि गरेर कसो होला भनेपछि ल यहाँको पुनरावृत्ति गरेपछि त्यहाँ आउने, त्यसको अनि निरीक्षण गर्ने भन्नुभयो गुरुले। म आएँ, पूर्णावती भएपछि आउनुभयो। 16जना ब्राह्मणहरू योगीहरूलाई लिएर देउराली भन्ज्याङमा ल्याएर दाहिने शङ्ख फुकेर घुम्नुभयो। हामी त यहीँ काम गर्दै थियौँ। अनि त्यहाँबाट मेरो घरमाथि उहीँ पनि चौतारो बनेको, त्यो चौतारानी जानुभयो, त्यो शङ्ख बजाउनु भयो। त्यहाँबाट ल गुरु आउनुभएको छ भनेपछि आएर ती 16जना योगीहरूलाई भोजन गराउने, भोजनको चिजहरू सबै यहाँ मेरी श्रीमतीहरूले बोकेर लगेर भोज गराइयो। अनि भोलिपल्टदेखि त्यहाँ समिति गठन गर्न लाउनु भयो। समिति गठन गर्दा गर्दै सिडिओ साहब जुन लौसेटका सिडिओको नाम कस्तो नआएको अहिले, जोशी आए। जोशी आएर गुरुसँग बातचित गरे, केही सन्देश दिएर गए। अनि अध्यक्ष तपाईँ बस्ने भन्ने सिडिओ साहबलाई भने, होइन म होइन अध्यक्ष, अध्यक्ष म त जिल्लाको काम गर्नुपर्छ, यहाँ गर्ने सहयोग गर्छु, उहाँले गर्नुहुन्छ अध्यक्ष, उहाँलाई नै राख्नु, मलाई उपाध्यक्ष होइन उहाँलाई अध्यक्ष भन्नुभयो। त्यो बेलाले मलाई नै अध्यक्ष राख्नुभयो 48 सालमा। अनि 48 सालमा त्यहाँ कोटिहोम गरिसकेपछि
48 सालको कोटीहोमको अध्यक्ष हजुरलाई बनाउनु भयो उहाँले।
मलाई बनाउनु भयो।
ए
त्यहाँ कोटिहोम गरियो। त्यहाँ कोटिहोम गरेपछि त्यही साथसाथमा विवादबाट भीमबन्धनमा जाने भनेर उहाँलाई आए, योगी प्रसाद सुवेदीहरू मास्टरहरू आए, जाम कि जाम भनेर फरफर पारे। यहाँ 27 दिन भएको थियो, 28 29 30 31 32 दिनका दिन उठेको। अनि लौ त जाम घनश्यामजी भनेर गुरुले मलाई लिएर जानुभयो भीमात। भीमात गरे हेरेपछि यहाँ गर्नुहुन्छ भन्ने कुरो ठाम तोकेर आउनुभयो आयामसँगै। अनि अब गाई र ब्राह्मणहरू पठाउनु पर्छ यहाँ भनेर अग्नि पनि यहीँको पठाउनु पर्छ भनेर अग्नि, गाई र केही काम गर्ने त्यहाँ सेवकहरू 12 जना 10-8 जना पठाइदिनु भयो। गयो अघिल्ला दिन विवाद लिएर पछि यहाँ आएर पठाइदिनु भयो, विवाद पठाइयो।
हजुर, भीमात लिएर जानुभयो, पठाइदिनु भयो। हजुर,
ल त्यहाँ फलाना जग्गा गएर त यगै प्रसाद त्यहाँका अध्यक्ष बनाएको छ, योगी छन् सानो पुरी छन्, तिमीसित सोधेर त्यहाँ गर, म यहाँको समापन गरेर म र घनश्यामजी आउँछौँ भन्नुभयो। ल ठिकै छ भनेर पठाइयो। अनि यहाँ र उहाँ पठाइयो, यहाँ समापन गरियो। 32 दिन, 30 दिनमा गर्ने 32 दिन गरेर रामचन्द्र पौडेललाई पहिले बोलाएको आउँछन् भनेर ढाँडेलाई कर्ता राखिएको थियो। ढाँडेलाई कर्ता राखिएको, अब खान्छा बाबुलाई आउँछन् बु भनेर भनियो, आएन। नआएपछि 32 दिन, 32 दिनमा सक्ने 32 दिन त्यसरी भएको हो। अनि भीमात्मा गरियो। भीमात्मा कोटिहोम गरेपछि भित्र एउटा ढुन्डुर गुफा भन्ने रहेछ, यही भित्र पस्दा यसरी पस्न पर्ने, भित्र गएपछि यस्तै फरक हो, धेरै अर्को छैन, यति यहाँबाट यति अर्को।
कुन भीमात बजारमा कि
भित्र ढुन्डुर गुफा भन्ने भित्र गएर अनि त्यहाँ पनि कोटिहोम गरियो।
भित्र गएर?
त्यहाँ कोटिहोम गरेर सकेपछि अनि फिर्ता आयो। होइन भँडारीमा गर्ने हो भन्नुभयो। पछि पछि आयो भँडारीमा गएर त्यहाँ पनि कोटिहोम गरियो त्यही साल। अनि त्यसो गर्दा गर्दै अब फेरि फिर्ता आइयो। ल लमजुङ थुम्किया गर्ने भन्नुभयो, उहाँ पनि गरियो। थुम्किया गरेपछि अनि चक्रवर्ती यहाँ गरेर देवघाटमा गरियो। त्यो लगातार गर्दा मैले देवघाटमा चक्रवर्ती यहाँ गरियो, चक्रवर्ती यहाँ गरेपछि अनि बागेश्वरी यहाँ गरियो। बागेश्वरी यहाँ गर्दा गर्दै अनि बल्ल हामी देवरिया गयौँ। गोरखपुर भन्दा देवरिया गयौँ। तर देवरिया गोरखपुरमा जाँदा गोरखनाथ मन्दिरमा गुरु गएपछि हामीलाई सब बस्ने आसन सासन कोठाहरू सबै स्वागत ठुलो भयो। हाम्रो नेपालको झन्डै लिएर जानुभयो गाडीमा, देवरियासँग हाम्रै चन्द्रसूर्य झन्डै लिएर जानुभयो। सब उसले बनाएको भन्नु पऱ्यो घरहरूमा
उहाँ एकदमै निडर र सत्यवादी हुनुहुन्थ्यो अरे होइन उहाँ
निडर। अब इन्डियामा आफ्नो नेपालको झन्डा चन्द्र सूर्यको झन्डा गाडीमा भरभराउँदै लिएर जान सक्नु कुरा कम हो त त्यो बेलाको समयमा जानु हो।
त्यो बेलाको समयमा होइन? हजुर,
अनि भजनपुरमा एक एक गरियो, यहाँ त चारै वेद चतुर्वेदीलाई ल्याउनु पर्छ भनेर भन्नुभयो। अनि त्यहाँबाट कहाँबाट ल्याउने त नि भन्दा वाल्मिकी आश्रममा हामीले 50 सालमा गरिएको थियो। त्यहाँ आचार्य मलाई नै राख्नुभयो। मैले अझ आर्य गर्न सक्दिनँ गुरु, म वेदपाठी हुँ, वेद त पढ्छु, गायत्री त मैले जानेको छु, तर मैले आचार्य गर्न सक्दिनँ। होइन, त्रिपद गायत्री पनि तिमी जानेका छौ, चतुष्पद विराट गायत्री तिमीलाई यो गायत्री पाठशाला हो। कुनै ठुलो बनारसमा गरेको वृन्दावनमा पढेको पनि चाहिने होइन, गायत्री जान्नु पर्यो भन्नुभयो गुरुले। त्यहाँ उद्घाटन गराउनु भयो, आफू चाहिँ झापा जानुभयो। अनि अब त्यहाँ त गाह्रो भयो। त्यहाँबाट फेरि त्यहाँ एउटा गोपीगञ्जमा वेदाचार्य ठाकुर बाबु भन्छन् त्यसलाई, ती उत्तर प्रदेशका मन्त्री नै भएको भएको थिए।
तिनले चारै वेद पढाउने, जसलाई पनि छेत्रीलाई पनि पढाउने, गुरु मगरलाई पनि पढाउने, जसलाई पनि पढाउने, होमन गराउने। अग्निमिले पुरोहितम जगे सदैव मृत्युजं होतनो रत्नधातमम ओम स्वाहा, यसरी पढाउने। अग्न आय हे विचय गृणानो हव्यदा तय निहोत शशि परिखि ओम स्वाहा। यज्ञानं होत विश्वेकं हित देवे विमनुष्य जाने। यस्ता किसिमबाट सामवेद, अथर्ववेद, ऋग्वेदबाट हुने वेदका ऋचाहरू यसरी।
यो त सबै वेदका ऋचाहरू हुन् नि त। हजुर।
ऋतं च सतं च विद तपसोध्या जायत ततो रात्र जायत ततः समुद्र रणवः समुद्र द्रणव दधि संवत्सर अजायत अहोरात्राणि विदध दृश्यमिखतवसि सूर्य चन्द्रमा सौधाता यथा पूर्वमकल्प देवं च पृथिवी चान्तरिक्ष मतु स ओम स्वाहा।
भन्दै यो वेदका ऋचाहरूले उहाँले सबैलाई होमन गराउनु।
हुमन गराउने त्यस्ता ठाकुर फेला पारे।
हजुर।
अनि उनीसँग गएर ल यो भैँसा लोटनदेखि तल त्यहाँ अब त्यसलाई गोलो बजार, टेबल बजार के भन्छ त्यहाँ इन्डिया पर्छ।
त्यो चाहिँ कहाँ कहाँ हो? हजुर। भनेपछि हजुरहरू विभिन्न ठाउँहरूमा कोटियम लगाउने क्रममा हजुर गुरु सँगसँगै
गुरु भएन त्यहाँ, म मात्रै गएँ,
त्यहाँ गुरुले हजुरलाई गराउन छोड्नुभयो, त्यसपछि अनि हजुरले गराउनु।
मैले लिएर गएँ। त्यहाँ पुजारी आए, त्यहाँ यस्ता छन् अरे भनेर गुरुले भनिदिनु भएको थियो, म गएँ।
हजुर हजुर
त्यहाँका जुन पण्डितहरू जुन हुमन गर्ने ब्राह्मण बटुकहरू थिए तिनीहरूलाई ओमकारको झन्डा लिएर गएँ। गएपछि स्वागत गरेँ। अनि यस्तो यस्तो भयो, गुरुले जानुभयो वाल्मीकि आश्रममा, कोटी होम गर्न सकिएन, केही छैन भनेपछि दुई गाडा पराल हालेर, चामल हालेर, चिउराहरू हालेर, तरकारीहरू सब चिज दुई गाडा ल्याएर फालिदियो, जति पनि पुग्यो। अनि त्यहाँ कोटी होम गर्दा गर्दै गर्दा गर्दै अब ब्राह्मण चाहिए। अनि गोपीगञ्जतिर नारायण तरेर आएर गोपीगञ्जमा गएर पयम खोलाका ब्राह्मणहरू 11जना ब्राह्मणहरू लिएर गएँ र अनि त्यहाँ कोटी होम गराउनलाई सुरु गरेँ। गुरु 16 दिनका दिन फिर्ता आउनुभयो। आउँदाखेरि त रमझम थियो त्यहाँ वाल्मीकि आश्रममा। त्यो गुरु कृपा, गुरुको आशीर्वाद गएपछि आए सबै आए, ब्राह्मणहरू आएर विद्वान विद्वान ब्राह्मणहरू आश्रममा सजिलो
हजुर। यहाँ अब योगि नरहरिनाथसँग हजुर राष्ट्रगुरुसँग ठाउँ ठाउँमा जानुभयो होइन। विशेष के भने तपाईँको देवी देवतालाई दर्शन गर्नको लागि, देवी देवताको कृपा पाउनको लागि तपाईँ गुरुको आशीर्वाद नभइकन पाइँदैन होइन।
पाइन्थेन। गुरु कृपा, गुरु कृपा
गुरु कृपा नभए पाइँदैन। हजुरले पनि अहिले भन्नुभयो गुरुले छोडेर जानुभयो, गुरु कृपा पाएको कारणले गर्दाखेरि मैले त्यहाँ राम्रैसँग एउटा अचम्मसँग चाहिँ यज्ञ गरेँ होइन, आउनुभयो यस्ता यस्ता गुरुहरू आउनुभयो, यज्ञ सम्पन्न गरेँ भन्नुभयो। अनि यो व्यास त तपाईँको होइन यो 4 वेद 18 पुराणका रचयिता हुनुहुन्छ नि त होइन। अब यहाँ मान्छेहरूले के भन्न थाल्यो भने होइन गणेशले भनेर व्यासले भनेर गणेशले लेख्नुभएको भनिदिन्छन् कसैले, अनि कसैले होइन व्यासले त यतिकै गर्नुभएको सुन्नुभएको भन्ने चाहिँ यो गुरुहरू पनि भ्रमको खेती, गुरुहरूले पनि सत्य कुरो नबोलेको चाहिँ आभास भइरहेछ मलाई होइन। र यथार्थ हजुरले त्यहाँ ध्यान गर्दा, त्यहाँ तपस्या गर्दा, हजुर त्यहाँ बस्दा यो व्यास जन्मभूमि यही नै हो, गुरु नै 4 वेद 18 पुराणका अब कृष्णको बारेमा बुझाइदिने, अब महाभारत व्यासले लेख्नुभयो नि होइन, गीता व्यासले लेख्नुभयो भने सारा लेख्ने त व्यास नै हुनुहुन्छ नि।
बेच्ने
यो व्यास जन्मभूमि तपाईँको यस्तो यो विशेष भूमि रहेछ नि यो त। त्यही व्यासकै कृपाले नै हजुरले फेरि गुरुको कृपा पाउनुभयो, त्यसपछि हजुरले पनि ठाउँ ठाउँमा जान सक्नुभयो, यज्ञहरू गर्न सक्नुभयो, पूर्ण रूपमा यज्ञहरू गराउनु भयो र राम्रैसँग हजुरले मान्छेहरूलाई उहाँहरूलाई जुन भक्तहरूलाई बुझाउँदाखेरि अहिले हाम्रो धर्ममा के छ भने अलिकति एउटा गुरुले एउटा कुरा भनिदिने, एउटा गुरुले एउटा कुरा भने सत्य कुरा चाहिँ तपाईँ लुकेको कुरा महसुस भइरहेछ हामीलाई।
जान सकियो।
त्यो कारणले गर्दा हजुर राष्ट्रगुरु योगि नरहरिनाथ त एकैचोटि 60 ठाउँमा 70 ठाउँमा देखिनुहुन्थ्यो अरे होइन, यो कुरा हजुरलाई केही छ होइन, त्यो देखिनुहुन्छ भनेर मैले धेरै उहाँका शिष्यहरूबाट भएँ, उहाँका लेखहरूबाट हेरियो।
छ
तर यो व्यास जन्मभूमिको बारेमा अझै उहाँ कसका व्यास कसको छोरो अनि कसरी पराशर यहाँ किन आउनुभयो अथवा के भयो, अझ राम्रोसँग व्यासको बारेमा अझै अनि उहाँको कुन चाहिँ हो भनेर यसरी सरर भन्दै भइसक्यो।
होइन। अब वशिष्ठको छोरा शक्ति, शक्तिको छोरा हस्यन्त, हस्यन्तको छोरा पराशर भनेर गुरुले भन्नुहुन्थ्यो। हस्यन्ती होइनन् भनेर यहाँ काशीनाथ गुरुले भन्नुहुन्छ भन्नलाई अब उहाँले त्यही जान्नुभयो, त्यही भन्नुभयो। गुरुले वशिष्ठको छोरा शक्ति, शक्तिको छोरा हस्यान्ति, हस्यान्तिको छोरा पराशर, पराशर हुन्, बृहस्पतिका शिष्य हुन् भनेर चाहिँ गुरुले भन्नुहुन्थ्यो। अब त्यही नै कुरा मैले गुरु कृपा, गुरुले जो भन्नुभयो त्यही नै जान्ने हो मैले पनि। त्यसो हुँदा 28औं ब्यास यहाँ हुन्। 28औं ब्यास दमौलीका दैप्यान कृष्ण 28औं ब्यास हुन्।
अनि यसको बारेमा एउटा अचम्म मलाई लागेको कौतूहलको विषयमा कि यो 4 वेद 18 पुराण लेख्ने योभन्दा अगाडि पनि कुनै गुरुहरू हुनुहुन्थ्यो? योभन्दा अगाडि पनि केही ज्ञानहरू थियो? 4 वेद 18 पुराणभन्दा अगाडि पनि, वेदभन्दा अगाडि पनि केही ज्ञान किताबहरू बनेका थिए?
यसो बनेका थिए। यो त पूर्व, यो त के भयो, सेतमा वराहकल्पको कुरो भयो।
हजुर
पद्मकल्प त सबैको बीज हो।
हजुर।
पद्मकल्प जति भगवानका अवतार छन् त्यो पद्मकल्प नै सर्व अवतारको बीज त हो। त्यसभन्दा पहिले ब्रह्मकल्प भयो, त्यसभन्दा पहिले अब स्वर्णकल्प भयो, होइन? यी कल्पहरू त कल्पान्तर हुँदै गए, यी त कल्पान्तरमा बढ्दै आए। यो त सेतो वराहकल्प कलियुगका नजिकको चाहिँ कल्प भयो यो 28औं ब्यास। पूर्व
योभन्दा 27औं व्यास भनेर कसलाई चिनिन्छ?
27औं ब्यास भनेर दैपान कृष्णलाई यिनै ब्यासलाई चिनिन्छ।
अनि कृष्णको बारे त सारा कुरा चिनाउने त तपाईँको त वेदव्यासले लेखिदिनु भएको ग्रन्थबाट होइन, कृष्ण चिन्नु भएको सबै ठाउँमा।
होइन, यसो जो गीताजीको चारौँ अध्यायमा भनेका छन् नि, सूर्यनारायणबाट मैले यो सुनाएको थिएँ, सुनेको थिएँ। सूर्यनारायण कहिलेका कहिलेका तपाईँ अहिले भर्खरै जान्बै हुँदा मैले पटक पटक म अवतार लिन्छु, तिमीले जान्दैनौ, मैले जानेको छु भनेर अर्जुनलाई गीताको चौथो अध्यायमा भन्नुभएको छ नि। ती कल्प कल्पमा अनुपर भगवान्ले अवतार लिएर आउनुभयो। अब मत्स्य कुर्म वराह नरसिंह थवावना राम रामस्य कृष्ण बुद्ध कल्की सत्यकल्की, यस्ता कलियुग कति आए आए, यस्ता युग कति भए भए। अब म कति वर्षको भयो भनेर सोध्नु, म 90 92 वर्षको भने। जहिले सृष्टि भयो त्योदेखि त म त मरेकै छैन। यो पाँचवटा शरीर मात्रै मर्ने हो,
हजुरको यो शरीर चेन्ज गर्नुभयो, हजुरको आत्मा मरेको छैन होइन?
आत्मा मर्दैन,
आत्मा परिवर्तन हुँदै मोक्षको लागि कुन दिन हुन्छ, मोक्ष हुन्छ, सिद्धिन्छ त्यो होइन, त्यो विषय हो।
मोक्ष हुन्छ, सिद्धिन्छ।
भनेको अर्थ त्यो कल्पौँ कल्पमा रहँदै गएर हामीले यो 28औँ व्यास भनेर काहीँ लेखिएको त्यस्तो केही छ र?
विविधमा पाइन्छ, विविध महाभारतमा पनि पाइन्छ, उद्योग पर्वमा पाइन्छ, अनि वन पर्वको अन्तिममा पाइन्छ, महाभारतमा पनि पाइएको छ, भागवतमा व्याख्या गरेका छन् पञ्चम स्कन्धमा, हेर्दै जानु होला।
हजुर। अनि हजुरले योगि नरहरिनाथ गुरुसँग सोध्नु भएको थियो यो व्यास कतिौँ व्यास हुन् के हुन्, यसको बारेमा जिज्ञासा राख्नु भएको थियो?
सोधेको थिएँ 28औं व्यास पनि भन्नुहुन्छ।
उहाँले भन्नुभएको थियो यस व्यास यहाँ जन्मनु भएको भन्ने विषयमा सारा गुरुहरूले भन्नुहुन्छ होइन।
28 भन्नुहुन्छ।
त्यसपछि यहाँबाट जन्मदै अब विभिन्न ठाउँहरूमा उहाँले ध्यान गर्नुभयो, तपस्या गर्नुभयो। उहाँले अब अहिले त अष्टचिरञ्जीवीभित्रै हुनुहुन्छ उहाँ होइन, उहाँको मृत्यु नै भएको छैन होइन।
हजुर
अब उहाँले अनन्त ठाउँहरूमा चाहिँ ज्ञानहरू छर्दै जानुभयो, त्यही क्रममा आज ज्ञान सबै ठाउँमा पाइयो होइन।
हजुर पाइ
र मैले हजुरसँग विशेष जिज्ञासा किन राखेको भन्नुहुन्छ भने हजुर वेदमा अत्यन्तै विश्वास राख्ने र वेदलाई चाहिँ एकदमै मुटुको रूपमा चाहिँ हजुर लिने होइन, श्वासको रूपमै चाहिँ तपाईँ वेदलाई लिने हुनुभएको हुनाले अब हामीले अहिलेको पिँढीलाई हामीले व्यासको बारेमा बुझाउनु पर्दाखेरि व्यास जन्मनु भएको थियो भन्दाखेरि हामीले भन्दाखेरि के हो त, तपाईँ साधक त हुनुभयो, ध्यान त गर्नुभयो, तपस्या त गर्नुभयो भन्दा अब हामी भन्दा त हजुर धेरै साधना गर्नुभएको होइन, धेरै अध्ययन गर्नुभएको, धेरै चाहिँ त्यसमा लाग्नुभएको हुनाले अनि वेद व्यासको बारेमा जस्तै अब छाब्दी, जुन छाब्दी देवी हुनुहुन्छ उहाँ चाहिँ नि व्यासको आमा चाहिँ हुनुहुन्छ होइन।
सावित्री सत्यवती आमा
पराशर चाहिँ तपाईँको उहाँको पिता हुनुभयो होइन।
पिता हो।
अब त्यही क्रममा अब उहाँले पराशरको बुवा को भन्ने हजुरले भनिदिनु भयो। अनि यो वेद व्यासको श्रीमती पनि हुनुहुन्छ भन्ने चाहिँ कता कता सुन्नमा आयो, कता पाइयो कहीँ यसका।
वेद व्यासका सुलभा भनेर बेसबासका छन् भन्ने कुरा त कसरी पाइयो भन्दा जुन सुखदेव स्वामी अब भगवान्ले कृष्णले चढ्नु पर्यो, तपस्या गरे।
हजुर।
तपस्या गर्दाखेरि यो मैले लेखेको छ, मैले यो कसले कसरी हो नि त नि भनेर कसले व्याख्या गर्छ त नि भन्ने तपस्या गरेपछि सुखदेव स्वामीलाई भगवान् नारायण आफै जन्म लिइदिनु भयो। आफै नारायणले जन्म, सुखदेव स्वामी भन्नु न नारायण
सुखदेव भने कसको छोरा?
व्यासका छोरा।
व्यासका छोरा। मैले उहाँको व्यासको छोरा सुखदेव हुनुभयो होइन। अनि व्यासका चारवटा शिष्य पनि हुनुहुन्थ्यो। अनि
शिक्षा जैमिनी कुल सुमन्त सुखदेव।
भन्थ्यो अनि सुखदेव होइन, उहाँ चारवटा शिष्यहरू हुनुभयो।
सुखदेव।
चारवटा पछि उहाँले छोरालाई पनि पछि पूर्ण शिष्य बनाएर पाँचवटा शिष्य बनाउनु भयो। यो उहाँको श्रीमती कसकी छोरी हुनुहुन्थ्यो?
त्यो श्रीमतीको नाम मैले अहिले गुरु सीचरणको यसकी छोरी भनेर मैले पाइनँ।
हजुर
अनि मैले पुराणहरू त मैले धेरै नै अध्ययन गर्दैछु।
हजुर
सुलभा भन्ने कुरासम्म पाएँ,
हजुर।
यिनकै छोरी हुन् भन्ने कुरा मैले पाएको छैन।
ए उहाँकै छोरी यो ठाउँमा जन्मनु भएको भन्ने चाहिँ भएन, तर पुत्र चाहिँ हुनुहुन्थ्यो भन्ने भयो होइन।
भयो।
अनि उहाँको छोराको पुत्रको बारेमा पुत्रले केही कुरा योगदान गरेको विषयमा केही कुरा हजुरहरूलाई केही थाहा छ?
सुखदेव स्वामी त जन्मने बित्तिकै गइहाल्नुभयो।
सुखदेव स्वामीले
गएपछि वनमै जानुभयो। अब त्यहाँ अब नालै छेदन नगरिकन मातारीलाई त अब खै केही भनेको कुरा मैले यहाँ यस्तो राम्रो भव्य युट्युबमा बोल्दाखेरि अधुरो र झुटो हुने कुरो त बोल्नु भएन।
बोल्नु भएन भएन।
त्यो म कता भयो के भयो या सुने थिएँ पाएँ थिएँ, अब वयोवृद्ध भएर भुलेँ, त्यो आफ्नो ठाउँमा छ। यस्तो चाहिँ भन्नु पऱ्यो हजुरको यस्तो दिव्य भिडियोमा बोल्दाखेरि सत्य कुरो बोल्नुपर्छ, त्यो मैले भुलिसक्यो होला। अब त्यसो गर्दा गर्दै बाबु ल तैँले अभियान त गर्नुपर्छ, गुरुकुलहरू चलाउनुपर्छ भन्नुभयो। अनन्त गुफामा पनि लाइपरी गरेर गुरुको पत्थरको मूर्ति पनि त्यहाँ ल्याएर राखेको छु अनन्त गुफामा।
अनन्त गुफामा। हजुर।
त्यहाँ धेरै नै काम गरियो। 108 भर पिपलहरू पनि सरे। दामोदर बाबालाई यहाँ मुकै खोला उहाँको घर रहेछ, उहाँ आउनुभयो र दामोदर बाबालाई गोपाल नेउपाने म र यहाँ एउटा अधिकारी छ रामचन्द्र भन्ने, उनका घर आएका थिए दिएको नै हो। उहाँलाई फेला पारेर उहाँलाई ल्याएपछि उहाँले धेरै काम गर्नुभयो। 108 भरि पर सार्नेमा पनि उहाँले सुरु गराउनु भयो। गणेशको मन्दिर पनि अत्यन्त राम्रो त्यहाँ बन्यो। अनि राम रामेश्वर माथि बन्यो। अनन्त गुफाको धेरै नै व्याख्या गरेर साध्य छैन, आफूले गरेको काम आफैले व्याख्या गर्नु त भएन। म त्यहाँ कोटीहोमको अध्यक्ष भएपछि म त्यहाँका जनताहरूलाई लिएर म त्यहाँ सहभागी सदाधरी रहेँ, सबैको सहाराबाट काम गरेँ र मलाई त्यहाँका व्यक्तिहरूले मलाई चिन्दछन्। रामेश्वरमा पनि मैले त्यहाँ काम गरेँ, त्यहाँका व्यक्तिहरूले चिन्दछन्, त्यहाँका व्यक्तिहरूको सहयोग लिएर काम गरियो। अनि यहीँ एउटा कालिकाको मन्दिर बनाउने भनेर तल भनियो, त्यो गुरुले होइन यहाँ त कालिकाको मारकाट गर्नुपर्छ, यो वेद ब्यास भएको जग्गामा यहाँ हुँदैन, अलि टाढा लग्यो, कालिका शक्ति त चाहिन्छन्, योगमाया नभए त हुँदैन भनेर माथि ल्याएर कालिकाको मन्दिर स्थापना पनि ठुलो मौलो काटेर म त्यहाँको स्थापना पनि म आफूले गराएँ र समिति गठन गरेर छोडेँ।
ए गुरुले पनि तपाईँको व्यास जो अनन्त गुफामा व्यासले ध्यान गर्नुभएको कुरा गुरुले पनि व्याख्या गर्नुभएको थियो।
व्याख्या गर्नुभयो। त्यसो यो व्यासले ध्यान गर्ने ठाउँमा यहाँ ब्रह्मर्षिहरू रहन्छन्। कश्यप, अत्रि, भरद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ, अरुन्धती सहित सप्तऋषि रहन्छन् यहाँ। अश्वत्थामा, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य, परशुराम, मार्कण्डे, अष्टऋषि रहन्छन् यहाँ। भृगु, वशिष्ठ, कर्तु, अङ्गिरस, मनु, पुलस्त, पुलस्त, गौतम, रैव, मरिची, च्यवनस, दक्ष, यस्ताहरू रहन्छन् यहाँ मानस। कर्दम ऋषि आउनुहुन्छ, रुचक प्रजापति आउनुहुन्छ, यस्ता यस्ता सब आएर ऋषि महर्षिहरू बस्ने जग्गामा दुर्गाको कालिकाको मन्दिर बनाएपछि मारकाट गर्न पर्दा त कालिकालाई दारा र नङ्ग्रा अनिसिंह हुने भयो, यिनलाई त मोक्ष चाहिन्छ। रक्तबीजहरूलाई वध गर्दा, दानवहरूलाई वध गर्दा उनलाई त बोकालाई त दिनु पर्यो। आमाले त खान्न नि हो, आमालाई नाम हुँदैन, तर तिनलाई जन्मेकालाई के आहार छ त्यो आहार दिने। जस्तै भगवान परमात्मा पनि नतमस्तक तीन कुरा हुनुभयो, को कोसित? बाली, बलि, काली। कालीनागलाई दहन गर्दा भगवान परमात्माले कृष्णले दहन गर्नुभयो, पछाडि त यहाँ नबस जा भाग, पातालमा जा, यहाँ बस्न हुँदैन भनेर। प्रभु मलाई जे दिनुभयो त्यो मैले त्यही दिएँ। ईशालु जात हो, हजुरले जे मलाई दिनुभयो त्यही, मसँग जे छ त्यही दिएँ भनेपछि नतमस्तक हुनु परेन। उसलाई आनन्दसँग पाताल सुतलमा गएर राखिदिनु भयो भगवान्ले। अनि बलिलाई भन्नु पऱ्यो, सबै दान यता त्यता त लिनुभयो। जले विष्णु थले विष्णु, विष्णु पर्वत मस्तके ज्वालामाला कुले विष्णु, सर्वविष्णु महेन्द्र सबै संसारै ढाकियो।
एकै पाउले। तेस्रो पाउ भनेको दोस्रो पाउ पनि राख्ने ठाउँ पनि भएन। हिरण्य गर्भ समवर्त ताग्रे भूतस्य जात पत्रिका सदाधार पृथ्वी ते माम तस्मै देवाय हविखा विधेमा प्रभु सबै हुनुभयो भने बलियो भनेको सत्य हो। अनि सहस्र शीर्ष पुरुष सहस्र सहस्रपात स भूमिकं सर्वतस्पृत्वा त्यष्ट दशाङ्गुल मैले नमन गरेँ। यो पनि बलियो भनेको बलि पुरुषार्थ भक्त प्रहलादको छोरा त हो। अनि भगवान्ले त्यो अवस्थामा जसरी बटुक बनेर कश्यप अदितिका कोखीबाट जन्मेर जसरी उत्पन्न हुनुभएको थियो, त्यस्तै अब बलिले त्यो भएर बलिबाट पनि बस्नु पर्यो, द्वारपाल भएर बस्नै पर्यो। अब बाली रामको अवतार हुने बेलामा बाली चाहिँ बलवान थिए, ब्रह्माजीको तपस्या गर्यो, इन्द्रबाट जन्मेको हो। त्यो बान्दरीको कथा लामो छ, यहाँ व्याख्या गर्न नजाम गुरु। अनि त्यो बान्दरीबाट जन्मेको बाली इन्द्रको वीर्यबाट परेको बालमा परेको हुँदा बाली बलवान थियो। उसले तपस्या गर्यो, तपस्या गरेपछि उसको वरदान के माग्यो भने म जोसित लड्दा आउँछ त्यसको आधा बल मसित आउँछ। ब्रह्माजीले तथास्तु भनिदियो। त्यसो हुँदा रामचन्द्रले उसलाई लुकेर मार्नु पर्यो। रामले स्वयं देखेर बाण हान्ने हो भने त आधा बल त रामको उसको बालीसँग जाने हो।
ए उसले ब्रह्मासँग नै तपस्या गर्दाखेरि जसले मसँग लड्न आउँछ उसको आधा बलै मसँग आओस् है।
आओस् भनेको कारणबाट कस्तो कति विद्वता।
कस्तो विद्वता है, त्यो कति विद्वता। हजुर
त्यसो भनेको भन्दाखेरि लुकेर मार्न पर्यो। लुकेर मार्न पर्दा अनि पछाडि अन्तिममा अङ्गदबाट प्राप्त भयो। अङ्गदलाई जन्म र तारालाई सुग्रीवतिर सर्यो। अङ्गदबाट भएपछि के माग्छस् त भन्दाखेरि मलाई जुन बारले मेरो बाबुलाई प्रयोग गरे म त्यही गर्न माग्छु अन्तिममा भनेपछि द्वापर युगमा पाउलास् भनेर भनेको हुँदा त्यही अङ्गदले द्वापर युगमा व्याधा भएर भगवान् त आफू जानु थियो सोझा, त्यसपछि त्यसरी गर्यो। त्यस्तै भगवान्का अंशहरू र अवतारहरूको त वर्णन गर्न साध्य छैन। यस्ता कल्प कति गए गए, कति आए आए। अब महाभारतको युद्धमा जाऊँ, यो कति कल्पका हुन् त यो भनेर गुरुले के भने भन्नेमा गुरुसित सोधेँ, बाबु द्वापर युगमा श्रीकृष्ण परमात्मा अर्जुनका साथमा रथ बाँकेर हिँड्दाखेरि अर्जुनलाई मार्छु अरूलाई मार्दैन भन्ने त्यस्तो कुरा कर्णको थियो। पहिले सूर्यबाट गरेर चाहिँ अनुभव पाएका वरदानले आकर्षित मन्त्रले गर्दा सूर्यलाई बोलाएर गर्भधारण गरेर भन्छन् कुन्तीले। व्याख्या लामो गर्न परेन, गुरुलाई यसै थाहा छ, अलिकति गरेपछि त्यो त्यसैमा मिलाउन सक्नुहुन्छ है।
हजुर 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 हजुर।
अनि त्यो कर्ण अन्तिममा कर्ण मऱ्यो। भगवान् कृष्णले अर्जुनका तर्फबाट कर्ण मरिसक्यो, बाण भयो, अब अन्तिम भएपछि लौ जाऊ सोध, जाऊ दाजु हो सोध के इच्छा छ भन्दा कृष्णले अर्जुनलाई पठाउँदा किन आएको छु भाइ, के इच्छा छ हजुरको त्यही सोध्न भन्नुभयो। केशवले भगवान् मेरो केही इच्छा छैन, जो हुनुभयो एकचोटि मृत्युदाह नभएका जग्गामा मेरो लास संस्कार गरिदिनु, एकचोटि मृत्युदाह नभएको पवित्र भूमिमा मेरो संस्कार गरिदिने भनेर कर्णले भन्यो।
एकचोटि काहीँ पनि मित्रता नभएको ठाउँमा पवित्र जग्गामा।
पवित्र जग्गामा
हजुर
मेरो मृत्युदाह संस्कार होस् भनेर भने। अनि अर्जुनलाई लाएर लौ त अर्जुन त्यसो भए यो टापुरोमा लैजान्, गाईघाटमा चाहिँ एउटा टापुरो छ नि ठुलो अर्को, त्यस्तै योजनको यतातिर त्रिशुली आयो, यताबाट महेन्द्री त्यति गयो, त्यो टापुरो छ नि, त्यस्तै टापुरामा लगेर चिता थापेर त्यहाँ जलाउनलाई सुरु गर्नुभयो।
हजुर हजुर।
नारायण नारायण भनेर देवऋषि आइपुग्नु। प्रभु के परिश्रम गर्नुभएको? देवर्षि नारायण ब्रह्माण्ड त नारायण त भगवान् त प्रसन्न हुने। ओहो यो कर्णले अन्तिममा दाह संस्कार गर्न भनेको एकचोटि मृत्युदाह नभएका जग्गामा गरिदिने भन्ने कुरो गरेको हुँदा यहाँ चिता बनाएर त्यसको संस्कार गर्नु। नारायण यो 74 कर्ण जलिसक्यो, योसित 75 भयो। 74 कर्ण त यहाँ जलिसके, योसित 75 हुन्छन् भयो परमात्मा नारायण भनेपछि भगवान् परमात्माले उसलाई अनि त्यो चिताबाट जलाइदिनु भएन, आफ्नै मायाले जालमाथि बनेर
आफैले मोहनी जालबाट चिता बनाइदिनु भयो।
चिता बनाइदिइबक्स्यो र अनि कर्णलाई दाह संस्कार गर्नुभयो भने भगवानका लीला अपार छन्।
हजुर।
तेनो नारायण देव शङ्खचक्र गदाधर ओम नमो भगवते तुभ्यं वासुदेवाय धीमहि परदेव न अनिरुद्राय नमः शङ्करषणाय। यस्ता शब्द गर्ने भगवानका लीलाहरू गरेर साध्य छैन। वेदमा 27औं व्यास हुन्। यहाँ कसैले कुनैले कहीँकाले भनेर यहाँ पार हुने कुरा यहाँ सम्पूर्ण छ। धुवटे पनि छन् यहीँ, सत्यवती गङ्गा पनि छन् त्यहीँ, पराशर गुफा छ, मानुङमा महर्षि अब बसेको ठाउँ छ, रिसिङ ऋषि बसेको ठाउँ छ। यो महर्षि क्षेत्र हो। यो सम्पूर्ण महर्षि क्षेत्र मिर्लुङमा, तनहुँ जिल्लाको मिर्लुङमा महर्षि मरिची बसेको ठाउँ। देवघाट त वशिष्ठको छँदैन भने यस महर्षि क्षेत्रमा ऋषिमुनिको महर्षि क्षेत्रमा ब्यास छैन भनेर या भारतले भन्न सक्छ या कुनै राष्ट्रले भन्न सक्ने कुरो छैन। यो सत्य कुरा हो। राष्ट्रगुरु योगी नरहरिनाथले भनेका कुरो धर्म सत्य छन्। ती कुरा मेरा साथी पुरुषोत्तम काफले अध्यक्ष हुनुहुन्थ्यो, उहाँ स्वर्ग हुनुभयो। उहाँका निम्ति यहाँ मैले दिनोदिन सम्झना राखिरहेको। किन राख्छु? उहाँको लय, उहाँको बोली, उहाँको माया, उहाँको दया राम्रो। यहाँ जहाँसुकै मठ मन्दिरमा उहाँले धेरै सहयोग गर्नु। त्यस्तै अनि त्रिपुरेश्वर यहाँ मन्दिरमा मैले मेरो अध्यक्षताबाट त्रिपुरेश्वर बनाएँ। त्यहाँ व्यास पराशर अनन्त त्रिपुरेश्वर भनेर त्यहाँ राखेको छु त्रिशक्ति। त्यो मेरो अध्यक्षता अहिले पनि छ त्यहाँ तल्लो उसमा।
ल, अब यही क्रममा हजुर
अब यसैमा अनन्त गुफामा गुप्तेश्वर गुरुले राखिदिनु भएको नाम राम रामेश्वरमाथि हामीले राख्यौँ।
हजुर हजुर
यो नर देउराली परम्परा देखाउनु भइराखेको देउराली भन्ज्याङमा नर्मदेश्वर महादेव राम मन्दिर भनेर त्यहाँ गत साल 2080 वैशाख 1 गते दिन दामोदर गुरुलाई ल्याएर यहाँ प्रज्वल्ल बत्ती प्रज्वल्ल गरियो। अहिले छ त्यहाँसम्म हामी त्यहाँ हेर्नुभयो देउरालीमा।
त्यहाँ नर्मल साधारण तरिकाले हेरियो। अब हामीले यो क्रममा नेपाल अधिराज्यभरि रहनुभएका देवी देवताको पीठहरू र हजुर जस्तै विद्वत र साधनामा लाग्नुभएका वेदहरूको बारेमा जानकारी राख्नुहुने गुरुहरूको तपाईँको महान बाणीहरू यही जनमानसमा पस्किने क्रममा आज हामी हजुरको साथमा आयौँ। आज हजुरको मुखारबिन्दुबाट अत्यन्तै एकदमै सत्यवादी कुराहरू चाहिँ मुखारबिन्दुबाट चाहिँ प्रकट भएको यहाँलाई चाहिँ मैले एकचोटि पुनः मुरीमुरी नमन टक्र्याउँदै फेरि आगामी दिनहरूमा म फेरि हजुरसँग आएर अब वेदव्यासले के गर्नुभयो, अर्को भगवान्को बारेमा के छ अनि वेदहरूको बारेमा के छ भन्ने कुराहरू पस्किनको लागि चाहिँ मैले यहाँसँग फेरि बिन्ती गर्छु।
अब त्यस्तै
र हाम्रो यो एउटा श्रृङ्खला भयो आजको एउटा होइन, यसपछि फेरि अर्को बाणी छ। अझ केही हजुरलाई केही जिज्ञासा राख्नु मन छ?
अलिकति बाँकी रह्यो।
ल भनिसक्यो त
जस्तै दुमदुमेश्वर महादेव भनेर यहाँ हामीले पहिले त्यहाँ लिएर गुरुलाई लिएर आएँ। गुरुलाई लिएर आएपछि यहाँ मङ्गलीगढीका साइला बाजे भन्थे, त्यहाँको नाम धर्मदत्त नै के हो, उहाँको नाम भुलेँ। महेन्द्र विक्रम राणा, पशुपति गौडेल, देवीप्रसाद गौडेल अनि गङ्गा कणेल र म घनश्याम अधिकारी समेतले। अनि शुक्ला महेन्द्री गङ्गाका बिचबाट एउटा पत्थर ल्याएर त्यहाँ दुमदुमेश्वर महादेव भनेर नाम राखियो। र दुमदुमेश्वर महादेव भनेपछि त्यहाँ प्रख्यात भयो। त्यसमा काम हुँदै हुँदै गयो, हुँदै हुँदै गयो अनि विभिन्न त्यहाँ पीठहरू बन्दै गए। अहिले शिव पञ्चायन क्षेत्र बनेर अहिले ठुलो एउटा महायज्ञ अब शिवपुराण पनि भयो। त्योभन्दा पूर्व चिसाघाटमा कोटिहोम भयो, शिवपुराण भयो। त्यहाँ म पनि सदा दिन बसेँ, सदा दिन बसेर आएँ। नारायण नेउपाने मार्फत गराइयो। नारायण नेउपाने मार्फत आएर दमौली पनि बनाइयो। धर्मको काया यस ब्यास नगरपालिकामा निकै बढ्दै गएको छ। व्याख्या पछि गर्दै जाउँला। अहिले हालमा नर्मदेश्वर महादेव देउराली, ब्यास 10 गणेश टोल, नर्मदेश्वर महादेव देउराली राम मन्दिर भनेर सप्तऋषिहरू पनि त्यहाँ राखिएका छन्।
यहाँ।
हेर्न सक्नु सप्तऋषिहरू छन् शालिग्रामहरू।
अब हामी त्यो ठाउँ पनि जान्छौँ अनि गएर हामी खिच्छौँ, त्यहाँहरू गर्छौँ।
हजुर ल गुरु हजुरले सोध्नुभएका कुरा यथार्थ संक्षेपले म भने अझ आजभन्दा बिमारी नभएको भए हुन्थ्यो, अझ व्याख्या गर्दा मलाई अधुरा भएकोमा गुरुहरूले मलाई क्षमा याचना गरून्, परमात्माले क्षमा याचना गरून्।
हजुरको पूर्ण स्वास्थ्य लाभ र भगवान्सँग विशेष कृपा माग्दै फेरि पुनः फेरि हजुरसँग चाँडै नै भेटघाट गरेर अझै राम्रोसँग विविध केही छुटेका कुराहरू छन् फेरि पुनः भलाकुसारी गर्ने र राम्रा राम्रा कुराहरू जनमानसमा पस्किने क्रममा जुन हजुरसँग भेटघाट भएर जुन कुराहरू राख्यौँ, यही क्रममा हामीले बिस्तारै यहाँलाई धेरै कुराहरू हामी बुझाउँदैछौँ, यहाँलाई को काखमा हामी पस्कँदैछौँ। यसको लागि हजुरहरूले हाम्रो यो युट्युब च्यानल जय श्री हरि जुन युट्युब च्यानल छ यसलाई चाहिँ यहाँले राम्रोसँग स्क्रिप्ट गरेर होइन, पल्टाएर मात्र होइन, सर राम्रोसँग अक्षरशः पढेर हेरेर ध्यान विधिबाट मनन गरेर र आफूले जानेका कुराहरू अरूलाई पनि भनेर र यो च्यानललाई अरूलाई पनि व्याख्या गराइदिने र यसको यस्तो यस्तो रहेछ भने जड गरेर आफ्नो लागेको कमेन्ट तपाईँलाई जस्तो लाग्यो, राम्रो लाग्यो राम्रो कमेन्ट, नराम्रो लाग्यो नराम्रो कमेन्ट, जे लाग्छ त्यही सत्य कमेन्टहरूले गर्नुहुनेछ भनेर भन्दै र लाइक र सब्सक्राइब गरिदिनु हुनेछ र उहाँलाई असीम माया र कृपा हजुरले दिनुभएको छ भन्ने विश्वास राख्दै म यहाँबाट बिदा हुन्छु। जय श्री हरि, जय श्री हरि, जय श्री हरि, जय श्री हरि।
जय श्री हरि, जय श्री हरि, जय श्री हरि, जय श्री हरि।